दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसले जरा अभियान समापन गर्दै नयाँ अभियानको घोषणा गरेको छ। बिहिबार राष्ट्रिय सभा गृहमा बीपी कोइरालाको 44औं स्मृति दिवसमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान कार्यक्रमको सुरुवात गरेका हुन्। पार्टीलाई जनताको मुद्दामा केन्द्रित रहेर परिचालन गर्न अभियान सञ्चालन गर्न लागि नेताहरूले बताएका छन्। काङ्ग्रेसले यसअघि गत वैशाख 1 गते जरा अभियान सुरु गरेको थियो। जरा अभियान अन्तर्गत गाउँ गाउँमा सदस्यता वितरणसँगै छलफल, सभा, सम्मेलन आयोजना गरिएको थियो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले बीपीका हरेक स्मृति दिवस औपचारिकतामा सीमित हुन नहुने बताएका छन्। बिहिबार 44औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै आङदेङबेले बीपी स्मृति दिवस औपचारिकतामा मात्र नभई चिन्तनको नयाँ धारणा बनेर सार्वजनिक हुनुपर्ने बताएका हुन्। आङदेङबेले पार्टी र संसद दुवैमा विवेक र तर्क कमजोर भएको बताएका छन्। विवेक हराउँदा अहंकार र तर्क हराउँदा गाली गौलौज हाबी हुने अवस्था सिर्जना भएको उनले उल्लेख गरेका छन्। उनले संस्थापन इतरका नेताहरूले बुधबार आयोजना गरेको कार्यक्रममा नेताहरूले गरेको भाषणतर्फ लक्षित गर्दै काङ्ग्रेस पार्टीभित्र पनि गाली गौलौजमा उत्रिने प्रवृत्ति हाबी भएको बताए। राजनीतिलाई सेवाभन्दा व्यवसायका रूपमा हेर्ने प्रवृत्तिले काङ्ग्रेस कमजोर बनेको उनको भनाइ थियो। उनले अहिले संसदको काम कारबाहीमाथि पनि प्रश्न उठाउँदै संसदमा तर्क, विवेक र विधि भन्दा मनपरी प्रविधि हाबी भएको आरोप लगाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका कम्युनिस्ट र लोकतान्त्रिक शक्ति बीचको सहकार्य नै नेपालको राजनीतिक परिवर्तनको मुख्य आधार भएको बताएका छन्। नेपालका वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व पुष्पलाल र बीपी कोइरालाको स्मृति दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै अध्यक्ष ओलीले नेपालको सामाजिक तथा राजनीतिक रूपान्तरणमा दुवै नेताले अतुलनीय योगदान पुर्याएको बताएका हुन्। उनले पुष्पलाललाई नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव मात्र नभई इतिहासका नयाँ व्याख्याता र राजनीतिक साहित्यका प्रखर विश्लेषकका रूपमा स्मरण गरेका छन्। पुष्पलालले राजनीतिक आन्दोलनलाई मजदुर, किसान तथा आम जनताको जीवनसँग जोड्ने काम गरेको उल्लेख गर्दै शहीद गंगालाल श्रेष्ठबाट प्राप्त प्रेरणाले पुष्पलालले जीवनभर परिवर्तनका लागि सङ्घर्ष गरेको बताए। त्यसैगरी बीपी कोइरालालाई बहुआयामिक तथा नेपाली राजनीतिको शिखर व्यक्तित्वका रूपमा स्मरण गर्दै अध्यक्ष ओलीले दुवै नेताले आआफ्नो विचारधारा र भूमिका मार्फत मुलुकको रूपान्तरणमा ऐतिहासिक योगदान पुर्याएको बताए। शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहमा सहभागी हुन बिहिबार किर्तिपुर पुगेका मन्त्री पोखरेल विरुद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। नेपो बेबी मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएपछि केही विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न र मेरिटोक्रेसी लागू गर्न समेत माग गरेका छन्। विश्वविद्यालयहरूको कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री हुने व्यवस्था समेत खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। 10 वर्षे सशस्त्र द्वन्द्वबाट प्रभावित द्वन्द्व पीडितहरूले सत्य, न्याय र पुनर्स्थापनाको माग गर्दै बिहिबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। शान्ति सम्झौता भएको करिब 2 दशक बितिसक्दा पनि संक्रमणकालीन न्याय प्रक्रिया प्रभावकारी रूपमा अघि नबढेको र आफ्ना माग अझै सम्बोधन नभएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी द्वन्द्व पीडितहरूले पीडितको अर्थपूर्ण सहभागिता बिनाको कुनै पनि संक्रमणकालीन न्याय प्रक्रिया आफूहरूलाई स्वीकार्य नहुने स्पष्ट पारे। उनीहरूले सरकारले द्वन्द्व पीडित समुदायसँग निरन्तर संवाद गर्दै निर्णय प्रक्रियामा उनीहरूको प्रभावकारी सहभागिता सुनिश्चित गर्नुपर्ने माग गरे। त्यस्तै विश्वसनीय, निष्पक्ष र पारदर्शी प्रक्रिया मार्फत सत्य निरूपण गर्न द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको अवस्थाबारे सत्य तथ्य सार्वजनिक गर्न तथा पीडितको न्याय र पुनर्स्थापनाको अधिकार सुनिश्चित गर्न सरकारसँग उनीहरूले आग्रह गरेका छन्। प्रदर्शनकारीहरूले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पीडितको आवाजलाई केन्द्रमा राख्नुपर्नेमा जोड दिँदै न्याय बिनाको शान्ति दिगो हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उत्पादन हुने अर्ग्यानिक वस्तुको प्रबन्धनमा देखिएका समस्यामा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार सिंहदरबारमा नेपाल अर्ग्यानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले ऐन नियम बनाएर पनि अर्ग्यानिक वस्तुको प्रबन्धनमा देखिएका समस्यामा समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। छलफलका क्रममा संघका प्रतिनिधिहरूले अर्ग्यानिक मलमा अनुदान, अर्ग्यानिक वस्तु निर्यातका लागि प्रमाणपत्र जारी गर्ने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था बनाउनु पर्ने लगायतका विषय उठाएका थिए। जवाफमा प्रधानमन्त्री शाहले निर्यातका लागि प्रमाणपत्र जारी गर्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था बनाउनका लागि आवश्यक ऐन कानुन संशोधन र निर्माणमा लाग्न तत्काल सचिवलाई निर्देशन दिएको संघका अध्यक्ष दीपक प्रकाश बास्कोटाले जानकारी दिए। अर्ग्यानिक वस्तुमा पाइरहेको अनुदान अहिले रोकिएमा त्यस विषयमा पनि लिखित जानकारी गराइएको उनले बताए। नेपालमा उत्पादित अर्ग्यानिक वस्तुको अन्तर्राष्ट्रिय बजारमा धेरै माग रहेकाले उत्पादन र बजारीकरणमा ध्यान दिन आफूहरूले सुझाव दिएको संघका अध्यक्ष बास्कोटाले बताए। प्रधानमन्त्री शाहले नेपालमा उद्योग व्यवसाय प्रबन्धनका निमित्त पछिल्लो समय उद्योगी व्यवसायीसँग निरन्तर छलफल गरिरहेका छन्। विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका छन्। सरकारले काठमाडौँ उपत्यका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारलाई नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा नै व्यवस्थापन गर्न प्रक्रिया अघि बढाएपछि उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका हुन्। बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै उनीहरूले काठमाडौँमा जस्तो अन्य स्थानमा सहज रूपमा रोजगारी नपाइने भएकाले जीवनयापनमा समस्या हुन सक्ने जनाएका छन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ भए पनि आफूहरू बस्न तयार रहेको उनीहरूको भनाइ छ। नागरिक बचाउ अभियान सुकुम्बासी समायोजन समितिको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले शीघ्र पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्नुपर्ने, कानुन बमोजिम जग्गा धनी पूर्जा दिनुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्। र पाकिस्तानमा जारी काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार बेहोरेको छ। बिहिबार भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भयो। श्रीलङ्काले पहिलो सेट 25-18, चौथो सेट 25-21 र पाँचौं सेट 15-10ले जित्यो। नेपालले दोस्रो सेट 25-21 र 25-19ले जित्यो। यसअघि बुधबार उद्घाटन खेलमा पनि नेपाल काजकिस्तानसँग पनि 2-3 को सेटमा पराजित भएको थियो। साउन 13 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक पाकिस्तानसहित नेपाल, काजकिस्तान, उज्बेकिस्तान, बङ्गलादेश र श्रीलङ्का सहभागी छन्। अब नेपालले आफ्नो तेस्रो खेलमा शुक्रबार आयोजक पाकिस्तानसँग खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताबाट उत्कृष्ट 4 टोली सेमिफाइनलमा पुग्नेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.